Subscribe now and press the bell icon. Never miss an update.
SEE र 11 कक्षाको परीक्षाका लागि 3 विकल्प तयार। ईश्वरराज ढकाल, काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना संक्रमणको कारण स्थगित एसईई कक्षा 11 र 12 को परीक्षा सञ्चालन गर्न 3 विकल्प तयार गरेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले केही दिनअघि एक साताभित्र परीक्षाको मिति तय गर्ने भनिरहँदा 3 विकल्प तयार भएको हो। प्रदेशस्थित सामाजिक विकास मन्त्रालय, स्थानीय तह र विज्ञसहितको रायको आधारमा 3 विकल्प तयार पारिएको हो। सरकारले तयार गरेको पहिलो विकल्पका रूपमा प्रदेश सरकारले परीक्षा सञ्चालन गर्ने, दोस्रो स्थानीय तह र तेस्रो विकल्पका रूपमा आन्तरिक मूल्याङ्कनको आधारमा लब्धाङ्क पत्र उपलब्ध गराउने रहेको छ। मन्त्रालयले यो विकल्प एसईई र कक्षा 11 मा मात्र लागू हुने बताएको छ। विद्यालय तहको कक्षा 12 को अन्तिम परीक्षाको कक्षा 12 को बोर्ड परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने गरी विकल्प तयार गरिएको छ। लकडाउनका कारण परीक्षा स्थगित भएपछि झन्डै 14 लाख विद्यार्थीको भविष्य अन्यलमा परेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सबै विकल्पको विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै सरोकारवालासँग सल्लाह गरेर विभिन्न विकल्पका बारेमा छलफल गरिरहेका छौँ। कुन विकल्प उचित हुन्छ सोही अनुसार परीक्षा लिने गरी तयारी गर्नेछौँ। सरकारले तयार गरेको विकल्पमध्ये आन्तरिक मूल्याङ्कनका आधारमा लब्धाङ्क पत्र दिने विषय व्यावहारिक नदेखिने विज्ञहरू बताउँछन्। आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने विषय नै अन्यल छ। यही अवस्था भए एसईई र कक्षा 11 को परीक्षाको नम्बर विद्यार्थीको अनुहार हेरेर दिने सम्भावना बढिरहेको बताइएको छ। यो विकल्पबाट परीक्षा लिँदा शिक्षा ऐन संशोधन गर्नुपर्ने हुन्छन्। सबै विषयको निर्णय मन्त्री परिषदले गर्नुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबै विकल्पको विषयमा अध्ययन गरी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहनुभएको कोभिड-19 उच्चस्तरीय समितिमा पेश गर्ने र समितिले मन्त्री परिषदमा पठाएर निर्णय गर्नुपर्ने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले सरकारले गरेको निर्णय मान्य हुने बताउनुभयो। उहाँले भन्नुभयो, तर अहिलेकै अवस्थामा परीक्षा सञ्चालन गर्न जटिलता देखिएको छ। करिब 3000 भन्दा बढी विद्यालयमा क्वारेन्टाइनमा रहेकाले तत्काल परीक्षा लिन कठिनाई उत्पन्न हुन्छ। उहाँले जुन निकायले परीक्षा लिए पनि क्वारेन्टाइनमा भएको विद्यालयमा केन्द्र बनाउनु पर्ने हुन्छ, त्यसमा कसरी परीक्षा सञ्चालन गर्ने भन्ने विषयमा अन्यल भएको बताउनुभयो। यसअघि बोर्डका अध्यक्ष पौडेलको संयोजकत्वमा गठित समितिले सबै विकल्पको विषयमा अध्ययन गरी शिक्षा मन्त्री पोखरेललाई प्रतिवेदन बुझाएको थियो। यसअघि बोर्डले उपत्यका लगायत विभिन्न जिल्लामा उपकेन्द्र तयार गरी कम विद्यार्थी राखी हिँडेर 2 घण्टाको दूरीमा पुग्ने स्थानमा केन्द्रको व्यवस्थापन गरेको थियो। बोर्डले दुर्गम पहाडी र हिमाली क्षेत्रसहित 450 उपकेन्द्र थप गरिसकेको अध्यक्ष पौडेलले बताउनुभयो। अब परीक्षा लिँदा भौतिक दूरी कायम गरी लिने व्यवस्था गर्न लागेको अध्यक्ष पौडेलले बताउनुभयो। सरकारले चैत 6 देखि एसईई, वैशाख 8 गतेदेखि 12 र 21 देखि कक्षा 11 को परीक्षा तालिका सार्वजनिक गरेको थियो। लकडाउनका कारण बोर्डको तालिका बिग्रिएको छ। मन्त्री पोखरेलले चाँडै मिति तय गरी परीक्षा लिने व्यवस्था गर्न लागेको बताउनुभयो।